नमस्कार, म रोशना सुब्बा। शिक्षा विमर्शमा हार्दिक स्वागत छ। हालै सम्पन्न फागुन 21 गतेको आम निर्वाचनपछि अत्यधिक बहुमतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ। विभिन्न क्षेत्रमा जस्तै शिक्षा क्षेत्रमा पनि सरकारसँग जनताको उच्च अपेक्षा छ। आजको शिक्षा विमर्शमा हामी विद्यालय शिक्षामा केन्द्रित रहन्छौं। विद्यालय शिक्षामा अबको नयाँ सरकारको प्राथमिकता के हुनुपर्छ, यस विषयमा हामी कुराकानी गर्छौं र कुराकानीका लागि आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ शिक्षक मासिकका सम्पादक राजेन्द्र दाहाल। नमस्कार सर, कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद रोशनाजी।
हजुर, हामी यो अब मूल विषयमा लाग्नुभन्दा अगाडि चाहिँ जस्तो अब 13 गते नै मन्त्री परिषदबाट चाहिँ शासकीय सुधारका 100वटा कार्यसूची चाहिँ स्वीकृत भएको छ र त्यसमा पनि महत्वपूर्ण लागेको केही बुँदामा चाहिँ हामी कुराकानी गर्छौं। सबभन्दा पहिला चाहिँ अब धेरै पहिलादेखि भनिँदै आएको शिक्षामा दलीय हस्तक्षेप भयो र यही दलीय हस्तक्षेपलाई हटाउन नै भनेर यो शासकीय सुधारको कार्यसूचीमा चाहिँ विद्यार्थी संघ संगठन पनि खारेज गर्ने भन्ने कुरा आएको छ। एउटा नयाँ संरचनाबाट जाने होइन, स्टुडेन्ट काउन्सिलबाट भन्ने आएको छ। र अर्को कुरा चाहिँ शिक्षक प्राध्यापकहरूलाई चाहिँ अब राजनीतिमा होइन यो दलगत आबद्धता हुन नदिने भन्ने कुरा छ। यसलाई कसरी लिनु भएको छ यहाँले?
धन्यवाद रोशनाजी। तपाईँले अघि भन्दाखेरि जुन शिक्षामा उच्च तहको अपेक्षा राखेका छन् मानिसले भन्नुभयो, त्यस्तो अपेक्षा राख्ने मध्ये एउटा म पनि हुँ। किनभने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एकमना सरकार बनेको छ त्यो पनि अत्यधिक बहुमतका साथमा, र यो पार्टी आफैमा 3-4 वर्ष पुरानो मात्रै हो र यसमा जो मानिसहरू जुन किसिमका मानिसहरू यसमा आउनु भएको छ सबै पढे लेखेका हुनुहुन्छ र कसैको पनि पहिलाको त्यो पुरानो धरोहर अथवा पुरानो लेनदेन अथवा ब्यागेजबाट उहाँहरू यो पार्टी पनि र त्यसका व्यक्तिहरू पनि नेताहरू पनि मुक्त हुनुहुन्छ भन्ने मलाई लाग्छ। जस्तो उहाँहरूको कुनै शिक्षक संगठन छैन, उहाँहरूको कुनै विद्यार्थी संगठन छैन आदि इत्यादि। त्यसै कारणले पनि मैले शिक्षक मासिकको सम्पादक भएर नेपालको विद्यालय तहको शिक्षालाई हेरिराखेको आधारमा म अलिक बढी नै आशावादी भएको छु, तपाईँले भने जस्तै। अब जहाँसम्म तपाईँले दुईटा मुद्दा केही उहाँहरूले आफ्नो शासकीय संरचना परिवर्तन गर्ने सन्दर्भमा ल्याएको कुरा गर्नुभयो, त्यस विषयमा भने म त्यति स्पष्ट भएको छैन। किनभने उहाँहरूले भन्नुहुन्छ विद्यार्थी शिक्षकका सङ्घ संस्थाहरू प्रतिबन्ध लगाउने भन्ने मोटामोटी कुरा आशय त्यो त त्यो मैले बुझेको छैन। पहिलो कुरा त कसैलाई सङ्गठित हुन पाउने अधिकार हुन्छ, त्यो संविधानले ग्यारेन्टी गरेको छ, लोकतन्त्रमा त्यो आधारभूत अधिकारभित्र पर्छ। त्यसकारणले त्यो विषयलाई किन त्यसरी हेरियो मलाई लाग्दैन। मलाई पनि थाहा छ विद्यार्थी सङ्गठनहरूको, शिक्षकका सङ्गठनहरूको दलीय राजनीतिकरणले गर्दा दलीय प्रभाव, ती सङ्गठनहरूमा दलीय प्रभाव, ती सङ्गठनहरूको दलीय उपयोगको कारणले गर्दाखेरि शिक्षा क्षेत्रमा खास गरी शैक्षिक संस्थाहरूमा समस्याहरू पैदा भएका छन्। त्यसकारणले सम्बोधन गरिनुपर्ने के हो भने तिनले त्यो जहाँनिर समस्या पैदा गरेको छ, जसरी पैदा गरेको छ त्यसको चाहिँ उपचार खोजिनुपर्छ। त्यो जरो नै काट्नु काम गर्नु हुँदैन। संस्थानै प्रतिबन्ध लगाउने भन्ने कुरा हुँदैन त्यो कहिले पनि।
तर जस्तो अब दलीय ट्रेड युनियन पनि नहुने त ट्रेड युनियनको अधिकार त छँदैछ होइन। विद्यार्थीको दल निकटको संघ संगठन चाहिँ बन्द गर्ने, तर उनीहरूको आवाजको लागि चाहिँ होइन एउटा स्टुडेन्ट काउन्सिल अथवा अर्को कुनै संरचना बनाउने भन्ने त्यसमा के फरक छैन त?
त्यसमा यस्तो छ नि, यस्तो छ, विद्यार्थीका नाउँमा फेरि पनि विभिन्न सङ्घ संस्थाहरू त भोलिका दिनमा पनि नयाँ संस्थाहरू पनि खुल्न सक्छन्।
कुनै दलको भातृ संस्था नै हुनुभन्दा
एउटा कुरा हामीले अहिले पनि बुझ्नुपर्छ, जस्तो विद्यालय तहमा त अहिले स्वतन्त्र विद्यार्थी युनियनहरू छैनन् मैले थाहा पाएसम्म। मैले पढ्दाखेरि चाहिँ थिए, म पुरानो शिक्षामा पढेको, म त्यो विद्यार्थी युनियन थियो, विद्यार्थी युनियनमा 6 कक्षा म पढ्दै गर्दाखेरि म काठमाडौँकै विद्यालयमा पढ्दै थिएँ र त्यो युनियनमा म 6 कक्षाको प्रतिनिधि भएर गएको थिएँ।
फाटाफुट्टा छन्।
त्यो त्यतिखेर विधेयक, तर पछि यो 28 सालको नयाँ शिक्षा पूरा रूपमा लागू भइसकेपछि त्यो युनियनहरू खारेज गरे। अब क्याम्पसमा पनि खारेज गरेको थियो, पछि 2036 सालको विद्यार्थी आन्दोलनको कारणले ती जम्मै पुनर्स्थापित भए। र स्वतन्त्र विद्यार्थी युनियन छ जुन जस्तो नेपाल विद्यार्थी संघ, अनेरा सेवी आदि इत्यादिको संस्था होइनन् तिनीहरू, ती सबैका साझा हुन्। स्वतन्त्र विद्यार्थी युनियन भनेको ती सबैका साझा हुन्, त्यो अलरेडी छन् त्यहाँ। त अब त्यहाँ तिनको राजनीतिक उपयोग भयो, यो सबै भयो भन्ने कुरालाई चाहिँ त्यसलाई रोकथाम गर्ने अरू उपायहरू हुन्छन्। जस्तो हामीले ऐनमा कहाँनिर कानुन त्यसरी बनाउने हो, शिक्षा ऐनमा हामीले त्यो व्यवस्था गर्नुपर्ने हो कि। जस्तो म एउटा उदाहरण दिएर भन्नुपर्दा के हुन्छ भने, सामान्यतया लोकतन्त्र आइसकेपछि राजनीतिक दलहरू जति पनि सङ्गठित हुन पाउँछन्, खुल्न पाउँछन्, त राजनीतिक दलहरूले पनि एउटा आचरण त गर्नु पर्यो। एउटा जातको लागि मात्रै, एउटा धर्मको लागि मात्रै, एउटा भूगोलको लागि मात्रै भएर त बस्नु त भएन। अपेक्षा त सबैलाई समेट्लान् भन्ने हो, तर समेटेनन् भने के गर्यो? हामीले कानुन बनायौँ। निर्वाचन ऐनमा हामीले के व्यवस्था गर्यौँ भने तिमीले उम्मेद्वार उठाउन तिम्रो स्वतन्त्रताको कुरा हो, तर तिमीले यति महिला उठाउनै पर्छ, यति अर्को उसलाई तिमीले ठाउँ दिनै पर्छ है। र अब हामीले ऐनमा व्यवस्था गर्यौँ। त त्यो ऐन कसका लागि बनाएको? राजनीतिक दलले हामीलाई हाम्रो जे मन लाग्यो त्यही गर्छु भन्न पाउँदैन। त्यहाँ कानुन बनाएर पनि तिमीलाई बाध्य पारेको हो। यसै गरी हामीले ती कुराहरूलाई रेगुलेट गर्न सक्छौँ, नियमन गर्न सक्छौँ, उनीहरूको हस्तक्षेपबाट तिनीहरूलाई मुक्त राख्न सक्छौँ। र त्यो काम मलाई त्यति धेरै गाह्रो काम लाग्दैन। जस्तो विश्वविद्यालयको तहमा कुरा गर्दाखेरि भिसी नियुक्तिमा, रजिस्टर नियुक्तिमा भागभन्डा गर्न छोडौँ न त दलहरूको बिचमा। सरकारले मेरिट बेसिसमा गुण दोषको आधारमा मान्छेहरूलाई नियुक्ति गरोस्, त्यसै गरी पुरस्कृत गरोस्, त्यसै गरी दण्डित गरोस्। हामीले माथिबाट त्यसरी गरेका छौँ भने त विद्यार्थीलाई पनि त संस्थाहरूलाई तिमीहरूलाई यो अधिकार छैन, विद्यार्थीको काम शैक्षिक माग राखेर बस्छ, राजनीति गर्नु छ विद्यार्थीलाई भने बाहिर गर, यो काम गर्न सकिन्छ।
अथवा राजनीतिको मुद्दाहरू उठाउने होइन, छलफल गर्न पाइने, राजनीति सिक्न पाउने ठाउँ पनि हो होइन।
त्यो गर्न पाइनु त हो नि त,
तर अब धेरै विकृति पनि त आयो नि होइन।
हो त्यो विकृतिमा प्रहार गर्नु पर्यो। त्यो संस्था भएकै कारणले ती विकृति आएका, ती विकृति आएका छन्, तर संस्थै सिद्ध्याउनु हुँदैन, त्यो विकृतिमा चाहिँ प्रहार गर्नुपर्छ र त्यसलाई सुधार गर्न सम्भव छ।
हजुर, अब अर्को एउटा लागेको यो केही बुँदा छ, धेरै बुँदा त छैन, 4-5 वटा छ। अर्को बुँदा मलाई चाहिँ लागेको कुरा गर्नुपर्ने, जस्तो आउने शैक्षिक सत्रदेखि चाहिँ कक्षा 5 सम्मका विद्यार्थीहरूलाई अब यो मनोवैज्ञानिक दबाव नपरोस् भनेर चाहिँ आन्तरिक परीक्षा नलिने भन्ने कुरा आएको छ होइन। अब यो कस्तो भने आफैमा अस्पष्ट जस्तो पनि देखिन्छ, भन्न खोज्या के हो यो? हामीका 1-3 त अहिले नै एकीकृत पाठ्यक्रम लागू भएको छ, त्यसले नै त्यही भनिरहेछ। कक्षा 4 र 5 को हेर्ने हो भने पनि 50% हाम्रो जुन यो सुधारात्मक उनीहरूलाई सहयोग गरेर र 50% चाहिँ यो परीक्षा लिएर गरिरहेको हाम्रोमा अभ्यास छ होइन।
तपाईँलाई जस्तै मलाई पनि अन्यल भयो, बुझिनँ मैले यो के भनेको। त यो बुँदा जुन आइरहेछ परीक्षाको कुरा गरिरहेछ, मूल्याङ्कनको कुरा गरिरहेको छैन यसले चाहिँ नि। अब यो के भन्न खोजेको भनेर मैले दशौं तहको, नेपाल सरकारको दशौं तहको शिक्षा विषयका विज्ञलाई पनि सोधेको, खै यस्तो त नहुनु पर्ने हो, हामी पनि बुझाएको छैनौँ भनेर उहाँहरूले पनि मलाई त्यो जवाफ दिनुभयो। त्यस कारणले अब यो कसरी यस्ता कुराहरू आइरहेका छन्, अनि कसैले अब यो बुझेर अथवा अर्कै अर्थ ल्याउन खोजेको अर्कै भइरहेको पनि हुन सक्छ भन्ने पनि छ, अथवा हाम्रो बुझाइको कमजोरी पनि हुन सक्छ। त्यस कारणले अब यसबारेमा म टिप्पणी गर्दिनँ, तर एकदमै यो कुरा आफैमा अस्पष्ट छ।
अस्पष्ट अन्यल छ। अब जस्तो ल मूल्याङ्कन विधि परिवर्तन गर्ने हो भने पनि होइन, तर त्यसको लागि त पाठ्यक्रममा केही परिवर्तन गर्नुपर्ने होला। र सबभन्दा ठुलो कुरा कार्यान्वयन गर्ने एकदम भनेको त शिक्षक हो नि त होइन, शिक्षकलाई तयार गर्नुपर्ने होला। फेरि आउने शैक्षिक सत्र बनाएको छ, त्यति छिटो तयार गर्न सकिन्छ कि सकिँदैन? हामीले एकीकृत पाठ्यक्रमको हविगत देखिसकेका छौँ होइन। यो चाहिँ एकदम अस्पष्ट र अन्यलपूर्ण नै छ।
तपाईँले यो भनिराख्दा मैले चाहिँ त्यो अस्पष्ट भनेर टुङ्ग्याएको। तपाईँले भन्नु जस्तै अब हामीले निरन्तर मूल्याङ्कन प्रक्रियाका
त्यही त।
अनि
राम्रोसँग कार्यान्वयन गर्न सकेका छैनौँ, होइन?
छैन, हो नि, हो नि।
त्यसलाई
एक दिनको त हामीले शिक्षकमै धेरै रिपोर्टिङ गर्यौं नि, होइन सर?
गर्यौँ।
जसले जसरी बुझेको छ त्यसरी कार्यान्वयन भएको छ। र अहिलेसम्म पनि के प्रदेशको तालिम केन्द्रहरूलाई बुझ्दाखेरि कस्तो भने 25% शिक्षकहरूले पनि एकीकृत पाठ्यक्रम सम्बन्धी चाहिँ तालिम पाउनु भएको छैन। जसले जसरी जाने त्यही गरिरहेको छ, होइन? जबकि 77 सालदेखि लागू भएको हो नि त एकीकृत पाठ्यक्रम। अब सरकारले केही ल्याउला यसमा, आउने दिनमा हामी अझ यो विषयमा पनि केन्द्रित भएर कुराकानी गर्न सक्छौँ। अब चाहिँ हाम्रो जुन आज हामीले विषयमा कुरा गर्ने भनेको थियौँ, सरले नै भन्नुभयो एकदम उच्च तहको अपेक्षा सरलाई नै छ भनेर, धेरैलाई छ, होइन?
हो।
अब यसमा पनि सरकारले प्राथमिकतामा निर्धारण गर्नु पर्यो भने के के काम चाहिँ गर्नुपर्छ, के के प्राथमिकता हुनुपर्छ?
त्यो सबैभन्दा पहिलो हेर्नुहोस्, अन्यल यति ठुलो भयो विद्यालय तहमा। मैले सम्झाउनु पर्दाखेरि 2057-58मा आमोद प्रसाद उपाध्याय भएको बेलामा ऐन पनि संशोधन भयो, माने अलिकति प्रक्रियागत रूपमा यो शिक्षक लाइसेन्स आदि इत्यादिका व्यवस्था सायद त्यतिखेरै भएका हुन्। अलिक ठुलो छलफल संसदमै गरेर त्यतिखेर गरेको थियो। त्यसपछिका दिनमा र म 18-19 वर्षदेखि शिक्षक मासिक सम्पादन गरेर बसिराख्दाखेरि के देख्छु भने मन्त्रीहरू आएछन्, गएका छन्, आएका छन्, गएका छन्, सबैका आफ्ना अरू एजेन्डा छन्, शिक्षा चाहिँ एजेन्डा छैन। र यो यति प्राथमिकतामै नपरिराखेको विषय थियो। कमसेकम यो यसपटक यो सरकार आयो र यो जम्मै पढे लेखेको र राम्रो क्याबिनेट जो बनेको छ, उहाँहरूले यो सार्वजनिक शिक्षालाई, विद्यालय तहको शिक्षालाई चाहिँ अलिक सिरियसली लिनुहुन्छ कि भन्ने मेरो पनि अपेक्षा एकदमै छ। र लिनुपर्ने कारण के छ भनेदेखि A to Z काम गर्नुपर्ने छ। पाठ्यक्रमबाट पाठ्यक्रमको अवधारणा, अब हामी के गर्ने, त्यो प्याराडाइम सिफ्ट चाहिएको छ। हेर्नुहोस्, अहिलेसम्म हाम्रो शिक्षाको मोटामोटी विद्यालय तहको शिक्षाको अवधारणागत तह हेऱ्यो भने 2007 सालपछि अथवा 2011 सालको जो आयोग थियो त्यतिखेरको आवश्यकता अनुसार साक्षरता नै ठुलो समस्या थियो, होइन? त्यो साक्षरता कसरी बढाउने, साक्षरताको सँगसँगै औपचारिक शिक्षाका लागि विद्यालयहरूको विस्तार कसरी गर्ने, होइन, व्यवस्थित कसरी दिने, त्यसपछि देशलाई चाहिने जनशक्ति कसरी उत्पादन गर्ने भन्ने विषयमा केन्द्रित हुँदै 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 गयो। जनशक्ति कसरी उत्पादन भने आपूर्ति गर्ने, सरकारलाई जागिरीहरू काम गर्ने कर्मचारी चाहिएको थियो, स्कुल चलाउन शिक्षक चाहियो, तिनी कसरी उत्पादन गर्ने। अब प्याराडाइम सिफ्ट, अब साक्षरताको तहबाट हामीले त बिर्सिनु पर्यो नि। अब त सिप विकास, व्यक्तित्व विकास, मान्छेमा उद्यमशीलता, अब मान्छे आफैमा कसरी पूर्ण हुने, कसरी ऊ बढीभन्दा बढी सृजनशील हुने, भने एउटा व्यक्ति प्राकृतिक रूपमा आफै सबै कुराहरू गुणबाट सम्पन्न भएर आएको छैन भने शिक्षाले उसमा सृजनशीलताको सम्भावना बढाइदिनु पर्यो। त्यो खालको इनोभेसनको तहको शिक्षाको प्याराडाइम हामीले सिफ्ट गर्नु छ। तर रियालिटी के छ अहिले पनि हेर्नुहोस् त, हाम्रो सरकारकै, अरू होइन, शिक्षा मन्त्रालयले उसैका मातहतका निकायहरूले जो सर्वे गरिरहेका छन्, जो अध्ययन गरिरहेका छन्, विश्लेषण गरिरहेका छन्, उनीहरू के भन्छन्, 3 कक्षामा को बच्चाले अब 4 वर्ष त उसले पढिसक्यो नि बाल कक्षादेखि लिएर त्यहाँसम्म आउँदाखेरि, अनि 17% बच्चा मात्रै एउटा वाक्य शुद्धसँग पढ्न सक्छ, राम्रोसँग पढ्न सक्छ भनेर 17% मात्रै हो, बाँकी त अरू त सिँगे 83% त पछाडि छन्।
राम्रोसँग एउटा अनुच्छेद जम्मा। अनि बाफ
त्यही यारको अब हाम्रो चाहिँ जुन लाइभलीहुड सर्वे छ, त्यो जीवनस्तर सर्वे, त्यसको पछिल्लो डाटा हेर्नुहोस्, यो गएको पुसमा आएको डाटा हो।
कति डरलाग्दो कुरा हो नि यो।
28% विद्यार्थीले किन पढाइ छोड्यो, युवाहरूले भनौँ न, विद्यार्थी नभनौँ, किन पढाइ छोड्या भनेको केही सिक्दै सिकिएन, अर्थात् केही सिक्दै नसिकेको कारणले गर्दा विभिन्न तहमा विद्यार्थी अगाडि पढ्न जानै चाहँदैन, किनकि सिकेकै छैन तल भने अब कति गइराख्नु, कति धाइराख्नु त्यहाँ भनेर। त त्यस कारणले अब यो सबै कुराहरूलाई ध्यानमा राखेर र सिकाइ मात्रै होइन, उसमा त्यो प्रेरणा त सृजना, उसलाई कसरी सृजनात्मक बनाउने, कसरी इनोभेटिभ बनाउन सकिन्छ, त्यो तहको सिकाइ। अब यो सिकाइ भनेको के हुन्छ भने सिकाउने पनि त्यत्तिकै भित्रदेखि उत्प्रेरित भएको हुनुपर्छ र सिक्ने पनि त्यसै गरी उत्प्रेरित भएर भित्रदेखि उसको त्यो भोक जागेर आएको हुनुपर्छ उसमा, अनि भोक जगाइदिन सक्नुपर्छ, परिस्थिति त्यस्तो निर्माण गर्नुपर्छ, पढौँ पढौँ सिकौँ सिकौँ लाग्ने, अनि त्यसपछि उसले सिक्छ र सिकाउनेले पनि त्यो। अब यो कुरा ल्याउनको लागि के त अब नीतिबाट सुरु गर्नुपर्छ। त्यस कारणले अरू धेरै अन्यलहरू छन्। अब सजिलो बुँदामा भन्दा शिक्षा ऐन, देशमा शिक्षा ऐन नै छैन। 28 सालको शिक्षा ऐनले त्यो नियमावलीमा यताउति गरेर काम चलाइराखेका छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले एउटा सबै स्टेक होल्डर, त्यो कसैको जित्नु र हार्नुको कुरा त छैन नि, सबै पार्टीका सबै स्टेक होल्डरहरूलाई विचारहरू राम्रा कुराहरू लिएर एउटा सर्वसम्मत किसिमले चाहिँ शिक्षा ऐन बनाइदियो देशको लागि, र त्यो ऐन कार्य लागू हुने स्थिति, लागू हुने वातावरणतिर डोराइदियो भनेदेखि यो पार्टी एक किसिमले सधैँलाई अमर हुन्छ अर्को धेरै वर्ष 50 वर्षको लागि चाहिँ। त्यसको लागि इमान्दारपूर्वक काम गर्नुपर्छ, अस्पष्ट कुरा भएन र यसमा लुकाउने कुरो छैन, यसमा राजनीति गर्ने विषय छैन। यो शिक्षा त सबैको मुद्दाको विषय हो नि त्यसमा। त्यस कारणले अझ स्पष्ट हुनु पर्यो, अवधारणागत कन्सेप्चुअल लेभलबाट स्पष्टता भएर कस्तो पुस्तक तयार गर्ने हो, त्यसमा परसम्मको लक्ष्य हेरेर चाहिँ बनाउनुपर्छ।
तयार गर्ने हो। हजुर, सिकाइको जुन कुरा गर्नुभयो नि सरले, यो सिकाइ स्तरको एउटा हामीले अब कक्षा 3 को सरले उदाहरण दिनुभयो होइन, नेपालीमा चाहिँ बच्चाहरूलाई पढ्न लगाउँदाखेरि एउटा अनुच्छेद पनि राम्ररी पढ्न नसक्ने विद्यार्थी 80% भन्दा बढी, 70% मात्रै सकेको। अब यो कक्षा 3 को कुरा गर्यौं सर हामीले सिकाइको कुरा गर्दा, कक्षा 8 को, कक्षा 10 को, कक्षा 12 को हेर्दाखेरि पनि त आधा भन्दा बढी विद्यार्थीको सिकाइ स्तर त सन्तोषजनक छैन होइन।
छैन।
र हामीले फेरि यो ठाउँ अनुसार पनि फरक छ सर। जस्तो अब कुनै प्रदेशको एकदमै राम्रो छ केटाकेटीको सिकाइ स्तर, कुनैको एकदमै कमजोर छ। त्यसपछि सहरी क्षेत्रको फरक छ, ग्रामीण क्षेत्रको फरक छ, सामाजिक आर्थिक अवस्था फरक हुनेको फरक फरक छ। सिकाइमा असमानताको जुन कुरा यो 10 वर्षभन्दा बढीदेखि शिक्षा मन्त्रालयले नै गर्दैछ हेर्दाखेरि हाम्रोमा। भनेपछि हामीले यति विद्यार्थीहरू विद्यालय जान्छन्, वर्षौं समय पनि बिताउँछन्, तर पनि सन्तोषजनक सिकाइ स्तर छैन, सिक्न सकेका छैनन् भनेपछि दोषी को हो त? यो त एक प्रकारले भन्यो भने हामीले उनीहरूमाथि अन्याय अपराध गरेको छौं जस्तो पनि लाग्छ। दोषी भन्दा पनि जवाबदेही चाहिँ हुनै नपर्ने सिस्टम होइन सर? यो चाहिँ कसरी हेर्ने यसलाई चाहिँ
मैले अघि भनेको आँकडा पनि भनिसकेँ, त्यो आँकडा यसैमा आउँछ। 28% विद्यार्थीले बिचैमा पढाइ किन छोड्छन् भन्दाखेरि सिकाइ कमजोर भयो।
भन्दा सिकाइ स्तर कमजोर भएर।
त्यो भनेको के हो भने त्यसलाई अर्को प्रतीकात्मक भाषामा भन्नुहुन्छ भनेदेखि मौरी गएर त्यही फुलमा बस्छ जसमा रस छ, हो। रस नआउने फुलमा त मौरी गइराख्दैन नि, उसलाई थाहा छ रस नभएको उसको चासो त रस हो नि। त बच्चा स्कुल त गयो त त्यो शिक्षामा, त्यो स्कुल जाँदा स्कुल कक्षामा त्यहाँ सिकाइने कुरामा उसको काहीँ न काहीँ रस बस्नु पर्यो त उसलाई। भनेको केही कुरा जान्यो, केही नयाँ कुरा थाहा पायो उसले घरमा थाहा पाएको भन्दा अथवा आफूले बुझे भन्दा के अनि पो रस बस्छ त त्यसमा चाहिँ, होइन? उसलाई रस बसेन त जसरी मौरीले चाहिँ रस नभएको फुललाई छोड्छ, त्यो बच्चाले पनि स्कुल त्यसै गरी छोडेर हिँडिराखेको हो त्यसमा। त्यस कारणले त्यो शिक्षामा रस कसरी भर्ने, त्यो शिक्षालाई रसिलो कसरी बनाउने, त्यो बच्चा आउन थालेपछि आइराखोस्, अझ नआएको बच्चा पनि ए त्यहाँ त यस्तो हुन्छ अरे भनेर रहर गरेर आओस्, त्यो हो वातावरण।
वातावरणले तानोस्।
त्यो कसरी गराउने त भन्दा त्यो कक्षा कोठा अब कल्पना गर्नु, त्यहाँका बात, त्यहाँ बच्चालाई आकर्षित गर्ने कुरा के के हुन् त, त्यहाँ त्यसका पात्र को को हुन् त, स्टेक होल्डर को को हुन् त, होइन? शिक्षक त एउटा पात्र भयो नि, होइन? त्यो स्कुलको सारा पद्धति, व्यवस्थापन, यो सबै कुरा छ त्यहाँनिर राज्यले काम गर्यो। पाठ्यपुस्तक, पुस्तक एउटा कुरा भयो, होइन? सामग्री, शिक्षण सामग्रीहरू, खेलकुदको सामग्रीहरू अर्को कुरा भयो, खाजा अर्को कुरा भयो, बस्ने व्यवस्था, होइन, त्यहाँको सुविधा अर्को कुरा भयो। त्यतिले मात्रै पनि पुग्दैन। यसो गरिसकेपछि भोलि पढेर यसरी जाँदै गर्दा मेरो भविष्य यसरी उज्यालो हुन्छ भने आशावादिता पनि, त्यो अप्टिमिजम पनि फेरि सिङ्गो त कसले पैदा गर्नुपर्छ? राजनीतिक नेतृत्वको काम हो त्यो काम गर्ने, पैदा गर्ने। तपाईँ राम्रो गरेर त्यहाँदेखि मेहनत गरेर आउनेहरू यसरी आउँछ। यो देशको भविष्य छ, यो समाजको भविष्य छ, यहाँ हामीले गर्व गर्ने कुराहरू यो छन्, तर तलदेखि यसरी लिएर आउनु पर्यो, त्यस्तो माहौल बनाउन सक्नुपर्छ उहाँहरूले चाहिँ।
राजनीतिक नेतृत्वको सबभन्दा ठूलो भूमिका
मुख्य कामै नै हो। र मैले खोजेको प्राथमिकता शिक्षालाई उहाँहरूले प्राथमिकता राख्नुहुन्छ भने सबैभन्दा पहिला त्यही तहमा जहाँनिर बच्चा पहिलोपल्ट स्कुल आउँछ, आएपछि त्यो छोड्दै नछोड्ने बनाइदिनुहोस् तपाईँहरूले।
त्यो कसरी बनाउने भन्ने चाहिँ होइन, त्यही त हो नि, हो नि, त्यही त हुने हो चाहिँ
अब यी जम्मै अब एपको कुरा गरेँ नि त मैले, होइन? टेक्स्ट बुक त्यस्तै हुनु पर्यो, पाठ्यक्रम त्यस्तै हुनु पर्यो, शिक्षक त्यत्तिकै शिक्षक उत्प्रेरित हुनु पर्यो नि।
त्यो हो नि
शिक्षकलाई कक्षा पठाइदिएको छु, शिक्षक राखिदिएको छु भनेर भएन नि। शिक्षक त्यहाँ गएर ऊ त्यत्तिकै भित्रदेखि प्रेरित भएर चाहिँ विद्यार्थीसँग घुलमिल गर्न सक्ने हुनु पर्यो। हेर्नुहोस् त, कहिलेकाहीँ हामी स्कुलहरू हेर्न जाँदाखेरि देख्छौँ नि, कोही कोही शिक्षकले त त्यो मौरीको रानो जस्तो सारा विद्यार्थीलाई चाहिँ आफ्नो वरिपरि घुमाइराखेको देख्छौँ त नि त चाहिँ।
हो,
त त्यो त हरेकमा हुनु पर्यो
हुनु पर्यो हो। कोहीको फेरि कति पट्यार लाग्दा पनि देख्छौँ होइन, त्यो विद्यार्थी नै कसरी बस्छन् होला विद्यालय समयभरि भन्ने पनि छ।
हो।
फेरि अर्को कुरा अब सरले सङ्घीय शिक्षा ऐन पनि ल्याइदिनुपर्छ सबैसँग, सबै दलहरूसँग गरेर भन्नुभयो हो।
त्यो त एउटा अम्ब्रेला छाता हो, त्यो एउटा छाता हो त्यो।
अब सङ्घीय शिक्षा ऐन पनि जस्तो रासोपाको हामीले पार्टीको बाचापत्र अथवा घोषणापत्र हेर्दाखेरि त शिक्षा ऐनको बारेमा बोलेको देखिँदैन होइन, अरू दलहरूले बरु हामी ल्याउँछौँ भन्ने खालको पनि देखियो। अब यो शिक्षा ऐनमा पनि सर जस्तो यसलाई चाहिँ के गर्ने त, अब पुनर्लेखन गरेर लाने कि त्यसलाई नै अगाडि बढाउने कि के लाग्छ सरलाई? किनभने हामीले शिक्षा विधेयकमा धेरै विवाद अथवा मिल्न नसकेको कुरा मेजर रूपमा भन्नुपर्दा दुई तीनवटा देख्यौँ होइन। एउटा चाहिँ कस्तो भने स्थानीय तहमा त चाहिँ शिक्षक बस्न नखोजेको देखियो नि त, विद्यालय शिक्षाको अधिकार चाहिँ अनुसूची 8 कि अनुसूची 9 त साझामा लगाउँ भन्ने खालको पनि आयो एउटा कुरा। अर्को एकदम इस्यु भएको कुरा के थियो भने शिक्षक व्यवस्थापनको कुरा, किनभने थरी थरीका अस्थायी प्रकृतिका शिक्षक छन्, कतिले भने 100% खुला प्रतिस्पर्धाबाट लानुपर्छ, कतिले भने होइन आन्तरिक, त्यो पनि एउटा विवादै भएको विषय थियो, तर एउटा 75-25 भएर पछि टुङ्ग्यो। र अर्को एकदमै तातेको विषय भनेको एउटा चाहिँ निश्चित समयभित्र होइन संस्थागत विद्यालयलाई निजी विद्यालयलाई चाहिँ बिस्तारै सेवामूलक बनाउने क्रमशः भन्ने शब्द थियो। त्यो क्रमशः भन्ने शब्द नै आपत्ति रह्यो निजी विद्यालयको सञ्चालकहरूको अथवा निजी क्षेत्रका होइन विद्यालयहरूको तर्फबाट। भनेपछि यस्ता यस्ता कुराहरूले पनि अड्को थाप्दै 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 यो एउटा उसमा पनि पुग्न नसकेको कारण हो नि। अब सरलाई के लाग्छ, पहिले के जे थियो त्यसलाई नै अगाडि बढाउने होइन फेरि एकचोटि चाहिँ लाभ सरोकारवाला समक्ष लगेर पुनर्लेखन गर्ने, के गर्नुपर्छ?
सबैभन्दा पहिला अहिले सत्तामा आएको राष्ट्रिय स्वतन्त्र पार्टीको शैक्षिक भिजन के हो, उसको खाका पहिला बाहिर राख्नु पर्यो, अनि उसले कम्प्लिट खाका बाहिर राख्नु पर्यो, आफ्नो भिजन देखाइदिनु पर्यो कि हामी यसो गर्छौँ, हाम्रो यो हो दृष्टिकोण, यसको लागि यो कुराहरू सम्बोधन गर्छौँ। तपाईँ शिक्षकका अरू कुरा त केही गर्नुहुन्न, 17 थरीका शिक्षकको कुनै कायम राख्नुहुन्छ, अरूको पनि कायम राख्नुहुन्छ, सबै थोक। अनि शिक्षा स्थानीय तहलाई व्यवस्थापन गर भन्नुहुन्छ, स्थानीय तहलाई सक्षम पार्ने काम पनि केही गर्नुहुन्न भने शिक्षकले विरोध, त्यसको विरोध गर्छन्, प्रश्न उठाउँछन् भने शिक्षकले जायज काम गरेका छन् होइन। शिक्षक विद्यालय तहको शिक्षा स्थानीय तहले नै व्यवस्थापन गर्छन्। त्यो व्यवस्थापन गर्न हरेक स्थानीय तहलाई सक्षम पार्ने दायित्व सङ्घीय सरकारको हो। त्यो सङ्घीय सरकारले यसरी दायित्व पुरा गर्छ र उसले व्यवस्थापन गर्ने भन्नाले शिक्षकहरू त्यही। अब शिक्षकहरूको तालिम कसले चलाउँछ, प्रदेशले चलाउँछ कि प्रादेशिक बनाइन्छ कि सङ्घीय बनाइन्छ कि, त्यो छुट्टै कुरा हो। नियुक्ति कसरी हुन्छ, गुणस्तर ग्यारेन्टी कसले गर्ने हो, मेरिटको कुरा त सुनिश्चित गर्नु पर्यो होइन। सबै केही न केही त फेरि एकरूपता पनि चाहिन्छ नि त देशभरि, त्यो पनि चाहियो।
चाहिन्छ चाहिन्छ
त्यस कारणले टोटालिटीमा ल्याउनु पर्यो के, त्यो कम्प्लिट पिक्चर ल्याइदियो भने अनि बल्ल यसलाई यसले परिपूर्ति गर्छ, यसलाई यसले परिपूर्ति गर्छ भने।
गर्छ।
अब छुट्टै गरेर तपाईँ सङ्घीयमा बस्ने कि स्थानीयमा बस्ने भन्दा अर्थ केही नगरी सोध्यो भने त म सङ्घीय नै भन्छु नि। म अहिले शिक्षक मासिकको सम्पादक नाताले पनि यस्तै पारा हो भनेदेखि त गोलमालको गोलमालमा त सङ्घीय कमसेकम यथावत त चल्या छ, त्यही नचल्ने स्थिति त पनि त बनाइदिनु भएन भन्नुपर्ने हुन्छ। कुरो त्यसो हो भने त्यसैले अवधारणागत तहमै स्पष्टता चाहियो। पहिला आफ्नो तुरुप खोल्नु पर्यो, त्यहाँ अर्कालाई मात्रै फसाउन खोजेर अर्कालाई मात्रै बाध्य पार्न खोजेर चाहिँ हुँदैन काम। र इमान्दारीको सुरुवात त्यहीँबाट हुन्छ। म यो हो भनेर आफू इमान्दार भएर त्यसका लागि हो जति होमवर्क गर्नुपर्छ उहाँहरूले, पार्टीले जसरी गर्नुपर्ने छ, जति भित्र बुझ्नुपर्ने छ त्यो पहिल्यै गर्नुपर्छ। त्यो काम चाहिँ गरेर ल्याइसकेपछि हाम्रो ब्लु प्रिन्ट यो हो, हामी अब कार्यान्वयन गर्न जान्छौँ, यसरी गर्छौँ, यो समस्या आयो भने हामी यसरी हल गर्छौँ। प्रत्येक चुनौती र विसङ्गतिहरूको जवाफ सँगसँगै लिएर जान सक्नुपर्छ। ऐनभन्दा पहिला त यो अवधारणागत स्पष्टता चाहियो, अनि बल्ल ऐनका प्रावधान त त्यसपछिका कुरा हो। स्पष्टता उहाँहरूको एउटा ब्लु प्रिन्ट चाहियो। विद्यालय तहको शिक्षा, नेपालको शिक्षा उहाँहरूले कसरी चलाउन खोजेको, यी मोटामोटी शिक्षा सङ्गठन बन्द गर्ने, उसको गर्ने, यता यी भयो, यो त यो प्रतिक्रियात्मक कुरा मात्रै हो। यो क्रिया यहाँ भइराखेको थियो, त्यसमा प्रतिक्रिया जनाइदिएर पुग्दैन। अब उहाँहरूले क्रियात्मक ल्याउनु पर्यो, एक्सन चाहियो क्या, रियाक्सन जरुरी छैन।
पहिलाको विधेयक काम लागेन अब।
हो, त्यो त केही केही कुराहरू काम लाग्लान् भोलि पर्सि, ती त फर्म्याटका कुराहरू काम लाग्लान्। त्यो अहिले मलाई लाग्दैन उहाँहरूले यदि त्यो साँच्चै नयाँ नेपाल बनाउन उहाँहरू प्रतिबद्ध हो र केही गर्न प्रतिबद्ध हो भने उहाँहरूले नै गर्नुपर्छ, किनभने उहाँहरूसँग जनताले म्यान्डेट दिएर पठाएका छन्। जनताको भलाइको लागि हो, उहाँहरूको भलाइको लागि भने होइन, जनताको भलाइको लागि पनि नेपालको शिक्षामा आमूल परिवर्तन जरुरी छ। त्यसको लागि सही समय यो हो।
हजुर, अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा पत्र हेर्ने हो भने हैन, जस्तो अब संवैधानिक समाजवादको कुरा छ नि त हैन। अब संविधानले मौलिक हकको रूपमा शिक्षालाई हामीले आधारभूत तहसम्म चाहिँ अनिवार्य र निशुल्क भनेको छ हैन। त्यसपछि 12 कक्षासम्म माध्यमिक तहसम्मको निशुल्क भनेर भनेको छ हैन। तर यो अझै पनि यो संविधान आएको 10 वर्ष भन्दा बढी हुन लाग्यो हैन, भनौँ न, अब अझै पनि एकदमै अन्यल छ कि यो निशुल्क शिक्षाको। यसमा पनि हामीले धेरै ठाउँको नै केसहरू ल्याउनेदेखि लिएर थुप्रै रिपोर्टिङ पनि गरिसक्यौं। अझै पनि सार्वजनिक विद्यालयहरू पूर्ण रूपमा निशुल्क त छैन, सशुल्कै चलिरहेछन् मजाले। यो कस्तो भने ओपन सिक्रेट जस्तो नै छ हैन। यो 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 मौलिक हकलाई अथवा विद्यार्थीको अधिकारलाई साँच्चै संविधानले भने जस्तै गरी कार्यान्वयन गर्न सरकारले के गर्न सक्छ त?
यो संविधानमा त्यो लेखेको छ, तर व्यवहारमा त्यो संविधान विपरीतै काम भइराखेको छ।
छँदै छैन।
किनभने शिक्षा सित्तैमा कहीँ पाइँदै पाइँदैन, शिक्षाका लागि पैसा तिर्नै पर्छ, पैसा कसले तिर्ने भन्ने सवाल थियो होइन।
पर्छ।
अब पुरै राज्यले तिरेकोलाई हामीले निशुल्क भन्यौँ होइन, अनि अभिभावकले तिर्नु पर्यो भनेदेखि त्यस कारणले अहिले त्यो छड्के बाटोबाट अभिभावकले कन्ट्रिब्युट गरिराखेका छन् र राम्रा भनिएका स्कुलहरू चाहिँ त्यही पैसाबाट चलिरहेका छन्।
एकदम।
जसले पैसा उठाएनन् अभिभावकबाट अथवा जसको आफ्नो स्रोत छैन जुन विद्यालयको, ती विद्यालयको सिकाइ उपलब्धि अथवा क्रियाकलाप, सिकाइ क्रियाकलापहरू पनि दयनीय अवस्थामा छन्।
अथवा अभिभावकको विद्यार्थीको आकर्षण पनि।
त्यो हामी देखिरहेका छौँ र त्यहाँनिर निजी विद्यालयहरू फस्टाइराखेका छन्। हामी त्यही
जहाँ राम्रो भएको छ त्यहाँ बन्द भइरहेछ, जहाँ राम्रो छैन होइन त्यहाँ फेरि न्यूनतम विद्यालय सञ्चालन खर्च दिएर, जस्तो माध्यमिक तहको विद्यालयलाई विद्यालय सञ्चालन खर्च 30,000 रुपियाँ दिया हुन्छ होइन, एक दिन चलेको प्राविलाई 10,000 भनेर दिइरहेको हुन्छ।
हो बस त्यहाँ।
अब विद्यालयमा त यावत खर्चहरू हुन्छ नि त, त्यो खर्च पर्याप्त नपाएपछि अनि विद्यालयले त लिने नै भए हामीले एक हिसाबले कुरा गर्दाखेरि। अब तर यही कुराले फेरि जस्तो संविधानले त्यसो भन्छ, व्यावहारिक समस्या एउटा छ, विद्यालय चलाउन सजिलो पनि छैन होइन, विभिन्न कारणहरूले गर्दा खर्च त आइहाल्छ, विद्युतको खर्चदेखि पानीको, शौचालय सरसफाईको, अब जस्तो भनौँ न दिवा खाजालाई पैसा दिन्छ होइन सर, ग्यास कहाँबाट किन्ने त?
अब यसमा रोशनाजी कुरो के हो भने ब्लु प्रिन्ट चाहियो त्यस कारणले भने मैले उहाँहरूले देश कसरी चलाउने हो, देश चलाउने ब्लु प्रिन्ट अन्तर्गत यो शिक्षा पनि पर्छ, विद्यालय शिक्षा पनि पर्छ।
त्यही त, त्यही त।
अब सबै राज्यले उठेको ढुकुटीबाट जो ट्याक्सबाट उठेको छ, त्यही पैसा दिएर ती विद्यालयलाई भरिपूर्ण पारेर चलाउने, जो कैयौँ मुलुकमा देख्छौँ हामी होइन विदेशमा, अथवा होइन सक्नेसँग लिएर अनि नसक्नेलाई चाहिँ सब्सिडाइज गरेर चाहिँ पढाउने त्यो।
यो
अब कुन बाटो जाने हो, कस्तो शिक्षामा जाने हो? दुई खालका मान्छे नागरिक उत्पादन गर्ने हो कि होइन, कोही सक्नेले पढ्नु नसक्नेहरूले नपढिराख्नु भन्ने हो कि होइन, सबैलाई न्यूनतम तहको यति कुरामा चाहिँ हामी ग्यारेन्टी गर्छौँ भन्ने हो कि पहिला ब्लु प्रिन्टै चाहियो हो कि यहाँ।
त्यही त नपढ्नु ओके
त्यही कारण अर्थात् ब्लु प्रिन्ट आयो भने के स्पष्ट हुन्छ भने राज्यले पैसा लगानी गरेर सबैलाई चाहिने जति अहिले जति देशमा जति लाख बच्चा हरेक वर्ष स्कुल जान्छन् ती बच्चालाई 16 वर्षको उमेर अथवा 12 क्लाससम्म पढाउन राज्यले सक्छ। राज्यले आफैसँग अहिले भएको स्रोत एलोकेट मात्रै गर्नु पर्यो। राज्य, हाम्रो राज्य त्यति सक्षम छ, तर प्राथमिकताको कुरा भयो, अर्कोतिरको बजेट काटिन्छ होइन। अब त्यो गर्ने कि नगर्ने होइन, त्यो त नगर्ने, पैसा हुनेवालाहरूलाई किन हामीले सिधै पढाउने, त्यसो सक्नेसँग लिने र नसक्नेलाई फ्री गर्ने हो भने त्यसका पनि अनेक मेकानिजम संसारमा उपलब्ध छन्। हाम्रा अहिले मन्त्री भएका कैयौँ मित्रहरूलाई त्यो कुराको आइडिया छ, स्वयं अर्थमन्त्रीलाई थाहा छ, स्वर्णिम वाग्लेजीलाई नै त्यस्ता फर्मुलाहरू उहाँलाई पनि थाहा छ।
छ
त्यस कारणले इमान्दारीपूर्वक एउटा निर्णय के गर्नु पर्यो भने शिक्षा के गर्ने हो, साँच्चै युनिभर्सल फ्री गर्ने हो, कसैले एक पैसा पनि हाल्नु पर्दैन, लागेको सारा खर्च राज्यले बेहोर्ने हो, होइन राज्यले यति मात्रै बेहोर्छ, बाँकी अभिभावकको दायित्व भनेर उसलाई छोड्ने हो, अथवा होइन राज्य यसरी गर्छ र यसरी भन्छ, भाउचर सिस्टममा जान्छौँ हामी चाहिँ, जसलाई चाहिन्छ त्यो आऊ, बाँकी जम्मै सक्नेले पैसा तिरेर पढाऊ, नसक्ने यहाँ सम्पर्क राख सरकारसँग, उसले भाउचर दिन्छ, तिम्रो पैसा सरकारले तिर्दिन्छ। अथवा यो बाहेक पनि अरू पनि विकल्प हुन सक्छन्।
हुन सक्छ। त्यही त, तर यो एकदम गर्न जरुरी।
र अर्को अन्तिम पनि छ, त्यति गर्दा पनि होइन हामी त यो पनि सक्दैन त्यो पनि सक्दैन, यो संविधान त कार्यान्वयन गर्न सक्दैन भन्नुहुन्छ भने संविधान संशोधन गर्नुहोस्, त्यसको प्रस्ताव लिएर आउनुहोस्।
हजुर संशोधन
ऊ कार्यदल बनाउने भन्ने भएको छ, त्यो कार्यदल बनाउँदाखेरि एजेन्डा त्यो पनि राखेर आउनुहोस्। अब संविधान संशोधनको कार्यदल बनाउने त्यो पनि लिएर आउनुहोस्।
त्यही त
तर दोहोरो होइन, सबै कुराहरू एकोहोरो हुनु पर्यो कि द्वैत एकरूपता हुनु पर्यो।
हुनु पर्यो, एकरूपता पनि हुन पर्यो। त्यही त, अब नभए त यो जसले जसरी चलाए पनि हुने जस्तो देखियो नि त सर, सार्वजनिक विद्यालय पनि होइन। हामी संविधानको कुरा गर्छौँ, फेरि शुल्क नबनाऊ, सहयोगै लिएर चलाइरहेको विद्यालयहरू नै राम्रो भनेर हामी नै भन्छौँ। हामी किन शिक्षा मन्त्रालयले नै देखाउँछ उसको राम्रो विद्यालय को भन्यो भने त्यहाँ बक्कैदा सहयोगै लिइरहेछ होइन,
उनीहरूले पनि ल्याएछ, यता शिक्षा मन्त्रालयले पनि बजेट खनाइदिएछ, नमुना कहिले नमुना भनेर, कहिले विशेष भनेर, कहिले ठुला भनेर।
पनि दिएछ होइन। अनि त्यही त यो त एकदम द्वैध चरित्र सबैतिरबाट देखिरहेछौँ नि। यसमा चाहिँ एकदमै अहिलेको यो अन्यल हटाउन, सरले भन्नुभयो संविधान नै संशोधन गर्नुपर्छ भने पनि त्यो एउटा व्यापक छलफल गरेर चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ होइन। अब अर्को एउटा कुरा सर, अब सरले शिक्षा ऐन अथवा पाठ्यक्रममा चाहिँ हामीले परिवर्तन अथवा सिकाइ स्तर हामीले एकदम प्राथमिकतामा राख्नुपर्छ भनिरहँदाखेरि हामीले कस्तो भने अहिले हेर्दाखेरि स्थानीय तहहरूको अभ्यास हेर्दाखेरि होइन, कतिपय ठाउँमा त सर र हामी नै पनि सँगसँगै पनि गएका छौँ, किनभने अघि स्थानीय तहलाई चाहिँ उसको सामर्थ्य, उसको क्षमता अभिवृद्धि गर्न त सङ्घले सपोर्ट गर्नु पर्यो नि त, दोष त्यहाँ पनि दोष मात्रै आइरहेछ होइन। अब अहिले स्थानीय तहको पनि कस्तो छ भने कहीँ चाहिँ प्रासहरूले शिक्षा शाखा चलाइरहनु भएको छ होइन, अब कहीँ महानगरपालिकाहरू यस्तो सुविधा सम्पन्न छ कि त्यहाँ शिक्षक प्रशिक्षकदेखि लिएर स्रोत शिक्षकहरू सबै देख्छौँ हामी। अब स्थानीय तहको आफ्नै स्रोतको कुरा गर्दा पनि काठमाडौँ महानगरपालिकाले इसिडी चाहिँ प्रविधि मैत्री होइन, एकदम खेल सामग्री चाहिँ सम्पन्न, सुविधा सम्पन्न, राम्रो चाहिँ भौतिक पूर्वाधारहरू भएको भनेर उसले प्रशस्त लगानी गरिरहेको छ। हामी महोत्तरी अस्ति हेऱ्यौँ, इसिडी एउटा चकटी पनि छैन। अब यहीँ भक्तपुरमा 2-3 वर्षदेखि रिपोर्टिङ गरिरहेको छु मैले, देवी आधारभूत विद्यालय यही राजधानीकै विद्यालयमा पनि छैन। अब कहीँ प्रशस्त हुने भयो स्थानीय तहको आफ्नो आन्तरिक लगानीले, कहीँ छैन होइन। भनेपछि यसमा यो पनि स्रोत पनि हामीले आवश्यकता अनुसार राम्ररी लगानी गर्न सकेनौँ भने त भोलि फेरि त्यहाँ पनि त दुई थरी हुने भयो होला नि त। सार्वजनिक विद्यालय एकदम सुविधा सम्पन्न विद्यालय, अनि एकदमै बर्बाद विद्यालय। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर? यो
अब हेर्नुहोस् रोशनाजी,
यसले अर्को समस्या निम्ताउने हो कि जस्तो लाग्छ मलाई।
अहिले भइ नै राखेको त्यही छ। के जो भाग्यमानीहरू राम्रो ठाउँमा राम्रो विद्यालयको नजिकमा परे, सामुदायिक विद्यालय भनौँ न, सामुदायिक विद्यालय नजिकै छ, खासै धेरै पैसा तिर्नै पर्दा पनि थोरै तिरी पुग्ने, त राम्रो पठन पाठन पाए, ती राम्रो गरेर गए जिन्दगीमा, होइन? जसको छेउमा सामुदायिक विद्यालय राम्रो, सामुदायिक शिक्षा राम्रो भएन, अब उनीहरू त्यसपछि अर्कै बाटोमा गए, होइन? यो भइ नै राखेको छ। अब यही क्रम अब त्यो हुँदै जाँदा के हुन्छ भने अहिले हेर्नुहोस्, हामीले रिपोर्टिङ पनि गऱ्यौँ नि, गाउँका स्कुलहरू किन रित्तिराखेका छन्, सहरका सदरमुकामका र राजधानीका स्कुलहरू किन चम्किराखेका छन् त्यसमा चाहिँ? किनभने मान्छेलाई राम्रो शिक्षाको खोजी हरेक अभिभावकले गरिराखेका छ। किनभने मेरो बच्चा पछाडि नपरोस्, किन यो त समाजमा त प्रतिस्पर्धामा बाँच्नुपर्छ नि। शिक्षामा मेरो बच्चा पछाडि पर्यो भने भोलि जीवनको प्रतिस्पर्धामा पनि ऊ पछाडि पर्छ, कमाउने कुरामा पनि पछाडि पर्छ, सिर्जना गर्ने कुरामा पछाडि पर्छ, उसलाई थाहा छ कुरो। त्यस कारणले ऊ राम्रो राम्रो खोज्दै जाँदाखेरि के गर्छ हेर्नुहोस्, अनि कोल्टे परिसक्यो। जब गाउँ मान्छेहरू किन यहाँ बसेको, बच्चा पढाउन, किन यहाँ गाउँमा स्कुल छैन भन्दा छन त छ, राम्रो पढाइ हुँदैन। अब त्यसरी के हो त, आमाहरू चाहिँ अब श्रीमानहरू विदेश कमाउन गएको छन्, आमाहरू चाहिँ सहर बजारमा आएर एउटा कोठा लिएर त्यसरी हुर्किरहेको छ। भलै ती पहिलो पुस्ताका छन् कैयौँ चाहिँ, तिनीहरूको पढाइ कस्तो भइराखेको छ, तिनले केही सिकिरहेका छन्, कति सही शिक्षा पाइरहेका छन्, कसैलाई थाहा छैन त्यो बाटोमा चाहिँ, होइन?
कसैलाई
त यो त्यसै कारणले शिक्षा एउटा राजनीतिक मुद्दाको विषय पनि हो क्या। शिक्षालाई राजनीतिकरण नगरौँ, राजनीति टाढा राखौँ भन्नु त्यो दलीय राजनीतिको मात्रै कुरो गरेको हो। शिक्षालाई राजनीतिको प्रमुख प्राथमिकताको विषय बनाउनु पर्यो। शिक्षा सही बनाइयो, त्यसलाई उच्च प्राथमिकतामा राखियो, त्यसलाई सही ढङ्गबाट डिफाइन गरियो, परिभाषित गरियो भनेदेखि बल्ल समाजले दिशा पाउँछ, समाज कता डोरिने र 50 वर्षपछि 20 वर्षपछि कस्तो हुने। अनि हामीले अर्को देशको यस्तो छ, त्यहाँको समाज यस्तो छ भनेर हेर, त्यो समाज कसरी बनायो? उनीहरूले त विद्यालयबाट निकाले हो क्या त्यो समाज, होइन? त्यो खालको ल्याउनलाई चाहिँ विद्यालयमा कसले निकालिदिन्छ? तपाईँ र मैले जापानी शिक्षकको अन्तर्वार्ता गरेँ होइन, उसले किन भन्छ त्यो कसरी त्यो बच्चालाई उनीहरूले कुन के ठानेर कसरी सर्भिस गरेर उनीहरू त्यो बच्चालाई त्यस्तो बनाएर त्यस्तो नागरिक उत्पादन गरिदिन्छ उसले।
हो बनायो, हो त्यही त,
किनभने संस्कार सिकाउँछ। संस्कार के गरी सिक्छ बच्चाले? लेक्चर दिएर बच्चाले संस्कार सिक्दैन।
एकदमै
त संस्कार के गर्छ? शिक्षकले गरेको देखेर संस्कार सिक्छ।
देखेर छ
भनेपछि त शिक्षक आफै गर्छ। शिक्षकलाई आफै गर्न, शिक्षकलाई कक्षा कोठामा आफै पोछा लगाउन के कुराले प्रेरित गर्छ, होइन?
गर्छ
स्कुलको घन्टी आफै ठोक्न के कुराले प्रेरित गर्छ?
गर्छ।
भित्रदेखि उसलाई त्यो कसरी त्यो सन्तुष्टि आउँछ?
हजुर, विद्यालय समयभन्दा धेरै घण्टा चाहिँ विद्यालयमा बिताउने होइन सर?
हो, त्यही
हामीले जापानी शिक्षकसँग कुरा गर्दाखेरि 7, 7:30मा पुगेर त डेस्क बेन्च मिलाउनु पर्छ विद्यार्थी सँगसँगै, त्यसपछि भोलिको तयारीको लागि फेरि स्कुल छुट्टी भएपछि 9 बज्छ।
हो। बेलुका घर फर्कँदाखेरि 9 बज्छ।
तर किन सरले भन्नुभयो नि किन त्यसरी उनीहरू चाहिँ मोटिभेटेड हुन्छन् भन्दाखेरि त्यहाँ उहाँले भन्नुभएको थियो नि दुई तीनवटा कुरा सर, किनभने सेवा सुविधा एकदमै राम्रो छ र अर्को कुरा आफ्नो घरबाट टाढा चाहिँ जाँदाखेरि शिक्षक भएर जाँदाखेरि हाम्रो चाहिँ तलब होइन, भाडा भनौँ न, घर भाडा त्यो तलबमा जोडिन्छ, दुई तीनवटा कुरा भन्नुभएको थियो कि।
यस।
त्यसपछि अनुगमन हुन्छ, त्यहाँको पनि शिक्षा हेर्ने मन्त्रालय अथवा निकायहरूले चाहिँ अनुगमन गर्छ, त्यसपछि निरन्तर रूपमा पेसागत सहयोग हुन्छ होइन।
र प्लस त्यसमा प्लस के थियो भने उहाँले शिक्षक हुनको लागि जुन प्रशिक्षण पाउनुभयो नि, जुन शिक्षा पाउनुभयो नि, त्यो शिक्षाले पनि उहाँलाई त्यस्तो बनाइदियो।
देशप्रति नै मैले चाहिँ एकदम राम्रो यो सेवा गरिरहेको छु भन्ने त्यो फिल हुन्छ शिक्षक हुँदा भन्नुभएको थियो होइन।
हो, बस, हो, बस, हो।
शिक्षकलाई कसरी हेर्छौँ समाजमा भन्ने त्यो पनि होला।
त्यो जगाउन के गर्नु पर्यो? त्यो शिक्षक त यति सक्रिय, यति स्वस्थ, मानसिक रूपमा यति सन्तुलित हुनु पर्यो, होइन? सन्तुलित। त्यही भएर मैले प्राय शिक्षकहरूको यो सरकारसँगकोमा मैले करिब करिब 10 वर्षभन्दा बढी भयो मैले अलिकति लाग्दै गएपछि नेपालको शिक्षामा अब एकैचोटि सबै सुधार त गर्न सकिँदैन त्यस्तो कुराहरू त, तर सुरुवात त गर्न सकिन्छ नि।
अनि त्यो कुरा मैले मात्रै फिल गरेको होइन कि नेपालको शिक्षकलाई सम्मान त दिन सक्छौँ नि हामी। शिक्षण पेसालाई, शिक्षक भनेर एउटा व्यक्ति विशेषको कुरा गरिरहेको छैन, जो पढाउँछ त्यसलाई हामीले त्यो पढाउने काम कर्ममा लागेको मान्छे चाहिँ सम्मानित हो, त्यो कर्म सम्मानित कर्म हो भनेर हामीले यसरी रिकगनाइज गर्न थालेर उसलाई त्यहीँबाट उत्प्रेरित गर्न थाल्यौँ भनेदेखि त्यस्ता त बन्छ नि।
कतिले चाहिँ शिक्षक भन्ने बित्तिकै अलि फरक दृष्टिकोणले हेर्ने होइन, अलि हेप्न खोज्ने, गाली गर्ने, त्यो एकदम हामी देख्छौँ नि कमन जस्तै। साँच्चै शिक्षकलाई चाहिँ सम्मानित महसुस गराउन कुनै एकदम ऐन पनि आउनु पर्दैन खास भन्ने हो भने होइन। सरलाई सरकारले गर्न सक्ने के जस्तो लाग्छ क्या? किनभने कतिपय शिक्षकहरू त यस्तो यस्तो हामीले भेट्छौँ कि विद्यालय प्रशासनले हामीले गरेको कामको मात्रै कदर गर्दैदेखि पनि हामी त कति खुसी हुन्छौँ, कति मोटिभेटेड हुन्छौँ भन्ने टिचरहरू कति भेटेको छौँ कि हामीले होइन। त्यस्ता के कुराहरू हुन सक्छ जसले चाहिँ शिक्षकलाई साँच्चै यो पेसामा चाहिँ रहन मन लागोस्, ऊर्जा लागोस्, त्यस्तो गर्न सकिने कुराहरू पनि होला नि, सामान्य कुरा तर अर्थपूर्ण।
सबैभन्दा एकदमै छ र यो शिक्षकको सम्मान गरौँ, शिक्षक पेसालाई, शिक्षण पेसालाई सम्मानित तुल्याउँ भन्दा भन्दै नेपालमा के भइदियो भने शिक्षा क्षेत्रमा ज्यादा त्यो निजामतीकरण भइदियो। अनि यति धेरै त्यो प्रशासनिक ऊहरू चाहिँ झन्झटहरू थपिँदै गए। हिजो जम्मै शिक्षकले गर्ने कामहरू गर्नको लागि चाहिँ यता ठुलो प्रशासन संयन्त्र, शिक्षा प्रशासन यति ठुलो खडा गरियो। अनि अब शिक्षकलाई अब एउटा हाकिम बनेपछि त के हुन, कारिन्दा चाहियो नि उसलाई, उसले शिक्षकलाई चाहिँ अर्को दर्जामा राख्यो। र त्यही भएर मैले धेरै वर्षदेखि भन्न, अब अहिले पनि तपाईँ धेरै ठाउँमा देख्नुहुन्न शिक्षकलाई चाहिँ त्यो मर्यादा क्रममा शिक्षकको ठाउँ नामै राख्दैनन् कहीँ पनि, किनभने राख्यो भने माथितिर पर्छ, हाकिमहरू तल पर्नुपर्ने हुन्छ होइन, त्यसले गर्दाखेरि नामै राख्नु चाहँदैनन्, समस्या। त्यो मैले 10 वर्षदेखि अगाडिदेखि के भन्न थालेको हुँ मैले भने मन्त्रीलाई, त्यतिखेर शिक्षा मन्त्रीलाई पनि भनेको थिएँ, अर्थमन्त्रीलाई पनि के भनिरहेको छु भने ए बाबा त्यो तपाईँको धेरै पैसा खर्च हुँदैन, धेरै खर्च गर्न सक्नुहुन्न भने पनि त्यो निजामती कर्मचारी भन्दा शिक्षकको तलब स्केल 1 रुपियाँ बढी राखिदिनुहोस् न। प्राइभेट शिक्षकको तलब स्केल खरदारको भन्दा 1 रुपियाँ बढी राख्नुहोस् न। सेक्सन अफिसरको भन्दा मावि शिक्षकको तलब स्केल 1 रुपियाँ बढी राखिदिनुहोस् न। तपाईँ धेरै पैसा बढ्दैन पर्दैन, त्यसको असर के हुन्छ त्यसपछि हेर्न जानुहोस् न। त्यहाँ चाहिँ कालान्तरमा तपाईँले हेर्न सक्नुहुन्छ भने म यो कुरा आजकल भनिरहेको, यो सिम्बोलिक हो कुरो, एउटा साङ्केतिक रूपमा यो बताइरहेको छु उनीहरूले।
सिम्बोलिक। धेरै अगाडिदेखि भन्दै हुनुहुन्थ्यो केही शिक्षक, केही शिक्षा मन्त्रीहरूले त सरकै यही कुरा कपी गरेर पनि फोरममा पनि भनेको सुन्छौँ हामी होइन, पहिला पहिला सुन्थ्यौँ पनि। नयाँ आर्थिक वर्षको लागि बजेट बन्छ होइन, कार्यक्रमहरू बन्छ, त्यहाँबाट पनि एड्रेस गरेर लान सकिने कुराहरू पनि हुन्छ होइन। त्यस्तोमा के देख्नुहुन्छ सर? अब जस्तो हामीले धेरै सरले हामीले नै धेरै उठाइरहेको एउटा कुरा भनेको चाहिँ आवश्यकताको आधारमा समतामूलक हिसाबले चाहिँ बजेट वितरण भएन, कार्यक्रम वितरण भएन, खालि केही ठूला विद्यालय जहाँ विद्यार्थी संख्या बढी छ तिनैलाई मात्रै लक्षित कार्यक्रमहरू आइरहे होइन। अब कुनै विद्यालयमा गयो हरेक कक्षा कोठामा स्मार्ट बोर्ड छ, एकदम आइसिटी छ, कहीँ गयो एउटा स्मार्ट बोर्ड पनि छैन कि हामीले हेर्दाखेरि नि। आर्थिक वर्ष पनि आउँदैछ नयाँ होइन, बजेटहरू कार्यक्रमहरू पनि हुन्छ। के कार्यक्रम चाहिँ नयाँ सरकारले प्राथमिकता दिनुपर्छ?
अब एउटा कुरो त मैले अघि पनि भने नि, शिक्षा राजनीतिको विषय हो। अनि त्यो पहुँच जहाँ छ त्यो पहुँचवालाले धेरै लगिनिहाल्छ, तर जो अनि जससँग अलरेडी छ त्योमा फेरि गएर थपिन्छ होइन, जो पहिलेदेखि कमजोर छ त्यसले पाउँदैन। तपाईँलाई कति याद छ त्यो हामी धुन्चेमा तपाईँहरूको स्कुल त्यो भूकम्पपछि हामी जाँदाखेरि स्कुल किन बनेन भन्दा यति जग्गा चाहिने रे, त्यति जग्गा हाम्रो छैन, त्यस कारणले हामीलाई दिएन, क्राइटेरिया पुरा किन हो त?
छैन क्राइटेरिया। नमुना स्कुलै त्यही भयो नि सर पछि पनि।
किनभने त्यो जग्गाको साइज अब बिचरो स्कुलले कहाँबाट नभएको जग्गा जोडोस्, उसलाई भवन चाहिएको छ, धुन्चेमा भन्छ भूकम्पले ध्वस्त पारेको छ, तर उसको जग्गा थोरै भयो, जग्गा खोज्नु सकेन भनेर उसलाई प्राय यो भएन।
त्यही त जोडोस् अनि हो त्यही त हो। भनेपछि आवश्यकता के हो त्यही
र त्यस कारणले के भने न्यूनतममा जानु पर्यो कि सरकार चाहिँ। अब अधिकतमवाला होइन, राम्रो गरिरहेका छन् त्यस कारणले भनेर त्यही राम्रोमा थप्ने होइन, कमसेकम न्यूनतममा त जानु पर्यो, एउटा कुरा। दोस्रो कुरो, शिक्षक अहिले सबैभन्दा ठुलो सङ्कट मैले शिक्षकको देख्न थालिसकेँ। विद्यार्थी सङ्ख्या त घटि नै राखेको छ, बीचमा पढाइ छोड्नेहरूको सङ्ख्या उत्तिकै बढी छ, त्यो ठाउँ छ।
ठिकै छ।
अब किन यो भइरहेछ भने सम्बोधन गर्नुपर्ने सुरुवात चाहिँ शिक्षकबाट हो। त्यस कारणले योग्य मान्छेलाई शिक्षण पेसामा आकर्षित गर्नको लागि पनि अब काम गर्न ढिलो भइसक्यो। त्यसमा चाहिँ योग्य मान्छे, त्यसका लागि पनि अब शिक्षण पेसालाई सम्बोधन गरेर ल्याउनु पर्यो। तपाईँ यो हप्ता मात्रै एउटा न्युज समाचार आएको थियो, 9 पटक विज्ञापन गरेपछि बल्ल शिक्षक पायो।
धेरै ठाउँमा
हुम्लाको एउटा विद्यालयले 12को एकजना शिक्षकले बल्ल बल्ल जम्मा एकजनाले निवेदन हालेर 9 पटकमा शिक्षक भर्ना गरियो भनेर राखेको छ। त्यस कारणले शिक्षकको मर्यादा बढाउन, शिक्षकबाट आउटपुट, शिक्षकबाट चाहिँ हामीले लिने त्यसको प्रतिफल, सिकाइको प्रतिफल पाउनको लागि के गर्नु पर्यो भने पेसाको मर्यादा पनि बढाउनु पर्यो, पेसाको दक्षता पनि बढाउनु पर्यो, पेसागत विकास पनि हुनु पर्यो, सँगसँगै मेरिट बेसिसमा पनि काम हुनु पर्यो, होइन? त्यहाँ आकर्षित गर्नु पर्यो। त्यसमा अब जथाभावी मान्छे आफ्नो मान्छे भन्ने भर्ना गरिदिने अयोग्य मान्छेहरू राख्दैछ,
हो, त्यसको असर त सिकाइमा पर्छ।
समस्या त त्यही परिरहेको छ यहाँ। किनभने सबै अब योग्य शिक्षकको पनि इज्जत किन हुँदैन भने अयोग्यको जमातमा एउटा योग्य उभिया छ त, त्यहाँ त सबै शिक्षक त शिक्षक हो भन्ने हुन्छ।
हो,
त्यसले गर्दाखेरि मेरिटमा गुण दोषको आधारमा जानु पर्यो। यसरी जाने हो भने यो शिक्षकका राजनीति आदि इत्यादि कुरा केही पनि रहँदैनन् के। यी सबै के भने कमजोरहरू भएपछि ढाकछोप गर्न ज्यादा राजनीति गर्नुपर्छ क्या।
हो,
अब यी कमजोरीहरूलाई चाहिँ ठिक ठिक ठाउँमा सम्बोधन गर्न नसक्नेलाई बिदा गर्नु पर्यो नि त, सक्षम मान्छेहरूलाई चाहिँ प्रोत्साहित गर्नु पर्यो।
एकदम। र अर्को फेरि यो वर्षौंदेखिको समस्या भनेको सर शिक्षक व्यवस्थापन गर्न नसकिएको पनि त हो नि। कहीँ यति धेरै शिक्षक छन्, कहीँ छैनन्। हिजो मात्र म महोत्तरीको एकजना शिक्षकसँग कुरा गर्दै थिएँ, आस्था चौधरीसँग। यसपालि उहाँको चाहिँ 119 जना विद्यार्थी एसी दिँदैछन् रे एउटै कक्षा कोठामा, होइन? भनेको अब सेक्सन बढाउँ, टिचर छैन, 119 जनालाई पढाउनु पर्यो, हल ठुलो कक्षा छ रे, प्रशस्त ध्यान दिन पनि सकिँदैन र त्यो सिकाइ जुन सहभागितामूलक हुन पर्ने हो त्यो पनि सकिँदैन। बाध्यता यहाँ छ नि यो शिक्षक व्यवस्थापनको मुद्दा पनि।
हो,
अनि अर्को अब हामीले विभिन्न ठाउँमा घुम्दा देख्छौँ नि त सर, अहिले नगरपालिकाहरू गाउँपालिकाहरूले चाहिँ आफ्नो स्रोतमा शिक्षक राखिरहेका छन्, होइन? कतिपय ठाउँमा चाहिँ दल निकटले पाइरहेछन् भन्ने आउँछ, कतिपय ठाउँमा आर्थिक चलखेलको आधार। भनेपछि भोलि फेरि त्यही समस्या त निम्तिने हो नि त यो शिक्षक व्यवस्थापन गर्न नसक्दा र एउटै तरिकाबाट मात्रै होइन आयोगबाट मार्फत लिन नसक्दाको यो फेरि यो यसको दुर्दशा पछि पनि भोग्नुपर्छ कि। अब यो सरकारको चाहिँ ध्यान जान जरुरी देखिन्छ यसमा। अब हामी लगभग लगभग अन्त्यतिर पनि आइसकेका छौँ, केही कुराहरू छ भने सर त्यो पनि भन्न सक्नुहुन्छ।
मैले अन्तिममा भन्ने कुरा चाहिँ के हो भने सरकारले सबै कुरा एकैचोटि गर्न सक्दैन, तर एसईको रिजल्ट सुधार गर्ने भनेर योभन्दा अगाडिको सरकारले गरेका कुराको पनि म एकदमै क्रिटिकल थिएँ त्यस कुरामा प्रति पनि। त अहिले पनि कोही त्यसो गर्छ भने त्यो टुप्पोबाट केही काम छैन।
केही हुँदैन।
सक्नुहुन्छ भने त्यो बाल कक्षा, अब बाल कक्षामा एकरूपता कायम गर्नुहोस्।
एकदम
देशभरिको बाल कक्षामा निजीको सार्वजनिकको जे जेमा गर्नुपर्ने छ र टाई बाँध्न निजीलाई छोडिदिने हो भने उसमा पनि टाई लाउनुहोस्, होइन भने टाई बाँध्न कसैलाई पनि जरुरी छैन।
हो, हो, हो,
राम्रो सफा लुगा लगाएर आए हुन्छ। युनिफर्ममा पनि बाध्य पार्नु पर्दैन मेरो विचारमा त।
एकदम
र कम्तीमा पनि 6-7 क्लाससम्म, म पहिला प्राइमरी मात्रै भन्थेँ, आजकल चाहिँ म 6-7 किन भन्न थालेँ भने त्यो प्राइमरीको जस्तो म्याथमेटिक्सको गणितको पाठहरूमा के देखिँदो रहेछ भने 5-6 क्लासमा गएपछि त्यो ट्रान्जिसन क्लास हुँदो रहेछ। त्यो चाहिँ त्यो पाठहरू यसरी आउँदो रहेछ कि 5-6 क्लासमा त्यो 6 क्लासमा कुनै छुट्यो उसको पाठ भनेदेखि चाहिँ उसले त्योभन्दा माथितिर गणितमा उसको चाहिँ खण्डित हुँदो रहेछ क्या त्यहाँ।
हो, लिङ्क नहुने।
त्यस कारणले लिङ्क, त्यस कारणले 6-7 क्लाससम्म चाहिँ बेसरी ध्यान दिएर पढाऊ,
हो, आधारभूतै बलियो बनाउनु पर्यो एकदम।
बस त्यो त्यहाँ ध्यान दिएर पढाइसकेपछि मैले सुरुमा जुन भनेको थिएँ नि, रस भएको फुलमा मौरी आउँछ होइन, त्यो रस भयो त्यहाँ, त्यो बच्चा त्यहाँ आएको बच्चा त्यहाँ राम्रोसँग सिकेर है। फेरि यहाँ त अहिले त हाम्रो सिकाइ चाहिँ एकदमै अपर्याप्त छ। हाम्रा हेर्नुहोस् त देवनागरीका जतिवटा लिपि छन् नि, आउँदैन जम्मै लिपि हामीलाई उच्चारण गर्न। कैयौँ शिक्षकहरूलाई पनि हामीले त्यो सिकाएका छैनौँ। हाम्रा त किनभने संयुक्त अक्षरहरू छन् नि, फरक फरक किसिमका छन् नि। र चाहिँ 5 किसिमले लेख्नुपर्छ हामीले, एउटा र छ 5 किसिमले लेख्नुपर्छ, ए भन्ने हुन्छ मान्छेलाई चाहिँ, होइन? त्यस कारणले अब शिक्षक पनि त्यही तहको हुनु पर्यो र त्यहाँ लगानी धेरै गरेर कमसेकम 2-3 वर्ष त्यहाँबाट सुरु गर्यो भनेदेखि क्रमिक रूपमा माथिको तहमा सुधार गर्दै पाठ्यक्रम पनि सुधार गर्ने, पाठ्य पुस्तक पनि सुधार गर्ने, पाठ्य सामग्री र शिक्षण सामग्रीहरू पनि सुधार गर्दै शिक्षकहरूको प्रशिक्षणलाई पनि प्रोत्साहित गर्दै गयो भनेदेखि परिणाम आउँछ। तर एउटा कुरा चाहिँ जहिले पनि ख्याल गर्नुपर्छ, शिक्षक सुधार गर्ने भनेको शिक्षक भर्ना गरिदिने, शिक्षकलाई क्लासमा पठाइदिएको छ भन्ने, शिक्षक सीसीटीभी राखेको छ भन्ने, अनि मेसिनले हाजिर गर्नुपर्छ, यो केही काम लाग्दैन। शिक्षक उत्प्रेरितै भएको हुनुपर्छ, ऊ त्यो पढाउन उसलाई भित्रदेखि जागरै रहरै आएको हुनुपर्छ। जुन भनाइ छ नि, घोडालाई तपाईँ पोखरीसम्म मात्रै लान सक्नुहुन्छ, पानी पिलाउन सक्नुहुन्न नि। शिक्षक कक्षामा नै पढाइदिनु पर्यो नि, त राम्रोसँग पढाएन भने के गर्नुहुन्छ तपाईँ?
तयारी नै त्यसरी हुनु पर्यो। हामी शिक्षक कसरी तयार गर्छौँ भन्नेमा धेरै ठुलो लगानी हुनुपर्छ एकदमै।
त्यहाँ चाहिँ लगानी चाहिएको छ र ठुलो लगानी नै शिक्षकको तयारीमा, शिक्षण सामग्रीको तयारीमा र कक्षा कोठाको तयारीमा चाहिएको।
शिक्षक तयार। हजुर, यो समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद अवसरको लागि।
शिक्षा विमर्शको समय आजका लागि सकिएको छ। आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौं। नमस्कार।